आदरणीय दर्शकवृन्द नमस्कार। लुम्बिनी प्रदेशबाट इजाजत प्राप्त पहिलो टेलिभिजन साझा टेलिभिजन एचडीको पृथक कार्यक्रम मेरो कर्ममा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता अभिषेक सुनार। लामो समयदेखि निरन्तर सङ्घर्ष गरिरहनुभएका अनि सोही सङ्घर्षमा नै आफ्नो भविष्य देख्नुभएका त्यस्ता व्यक्तिसँग हामी भलाकुसारी गर्ने गर्छौँ कार्यक्रम मेरो कर्ममा। आज पनि हामी कार्यक्रम मेरो कर्मको छायाङ्कनको लागि सैनामैना नगरपालिका वडा number 10 Nepal store and general order सप्लायर्समा आइपुगेका छौँ। पक्कै पनि सञ्चालक दीपक नेपालसँग आजको कुराकानी रहनेछ। कार्यक्रम मेरो कर्ममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो नेपाल स्टोर एन्ड हार्डवेयर सप्लायर्सको सञ्चालक हुनुहुन्छ होइन, कति समय भइसक्यो यो व्यवसायमा लाग्नुभएको?
म 2058 सालबाट यो व्यवसाय सुरु गरेको हो। सुरु गर्दा म योभन्दा 2 वर्ष अगाडि सार्वजनिक चोकमा मेरो पसल थियो भने अहिले म आफ्नो घरमा आएर 1 वर्ष लगभग हुन लाग्यो, म आफ्नै घरबाट सेवा सञ्चालन गरेको छु।
झन्डै 20 वर्षको समय अन्तराल भइसक्यो यो व्यवसायमा लाग्नुभएको। अहिलेसम्म के कस्ता अनुभवहरू बटुल्नु भएको छ?
अनुभव त यो पेसामा लागेपछि धेरै तिता मिठा सबै सबै अनुभवहरू प्राप्त गरियो। त्यसमा पनि दुःख धेरै गर्नुपऱ्यो। सुरुदेखि धेरै सङ्घर्ष गरेर यो व्यवसाय सञ्चालन गर्नुपऱ्यो। सुरुमा मान्छेले कुरा बुझ्दैन, उधारो माग्छ, उधारो उठ्दैन। सबैभन्दा ठुलो समस्या भनेको यो व्यवसायको रोग नै त यही नै छ अहिलेसम्म पनि। र अहिले पनि मार्केटमा उधारो फाल्नै पर्ने अवस्था छ। पार्टीले उधारो नदिएको, फ्याक्ट्रीले उधारो नदिएको अवस्था छ। अहिलेको बिचको मेन्टेनेन्स मिलाउन यो लकडाउनदेखि यता आएपछि हामीलाई अझै गाह्रो भइरहेको छ।
हजुरले कुन कुन सेवा उपलब्ध गराउनुहुन्छ?
मैले निर्माण सम्बन्धी सम्पूर्ण सामानहरू, छड, सिमेन्ट, जस्तापाता भयो, पेन्टहरू भयो, डोर फिटिङ भयो होइन, अनि सिपिभिसी आइटम भयो, पिभिसी आइटम भयो, एचडिपी आइटम भयो, यिनै सबै सबै नै हुन्छ। अनि पेन्टको आइटमहरू भयो।
विशेष गरी यो घर निर्माणका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री हजुरले चाहिँ पुर्याउनुहुन्छ।
हजुर,
यो व्यवसायमा लाग्नुभन्दा अगाडि के कार्य गर्नुहुन्थ्यो?
मैले कुनै पनि कार्य गरेन। म ब्याचलर पढेर भ्याएर आउँदा अब के गर्ने त मलाई जागिर खाने कुनै मनै लागेन। अनि म एउटा व्यवसाय गर्छु भन्ने सरसल्लाह भयो। अरू मेरो अरू घरका परिवारहरू लगभग जागिरै खाने छन्, अरू 3 भाइहरू हुनुहुन्छ, सबै जागिरे हुन्। तर मलाई जागिर खान मन लागेन। अनि मैले मन नलागेपछि एउटा सानो व्यवसाय गरौँ भनेर मैले 5-7 लाख रुपियाँबाट सुरु गरेको पेसा हो यो चाहिँ।
आफ्नो सम्पूर्ण दाजुभाइ सबैले एउटा जागिर गरिरहँदा यो व्यवसायमा आकर्षित हुनुको कारण चाहिँ के छ?
कसैको अन्डरमा काम गर्नुभन्दा आफूले आफ्नो सिपअनुसार आफूले सिकेर गरेको काममा चाहिँ काम गर्न भने सजिलो हुन्छ र आर्थिक अवस्था पनि अलिक छिटो उचालिन सक्ने जस्तो लागेर म यो व्यवसायमा लागेको हो।
के छ यो व्यवसायबाट आर्थिक अवस्था चाहिँ अलि उठेको जस्तो पाउनुभयो?
होइन, धेरै फरक भयो नि। होइन, म 18-20 वर्ष अगाडि 4-5 लाख रुपियाँले कारोबार सुरु गरेको मान्छे अहिले मेरो मार्केटमै हेर्नुहुन्छ भने, मेरो स्टकै हेर्नुहुन्छ भने 1-1.5 करोडको स्टक मेरोमा छ। मार्केटमा 1-1.5 करोड उठ्नु छ होइन। पार्टीहरूलाई बुझाउनु मैले 50 लाखभन्दा बढी छैन होइन। मेरो आफ्नै परिश्रमले मैले आफ्नै यो घर, यो जग्गा चाहिँ हाम्रो पुरानै जग्गा हो, हाम्रो 1 बिघा हो, 48 सालमा 38 सालमा लिएको जग्गा हो। मैले यो घरहरू पनि आफ्नो घरको यो घर बनाउने काम पनि मैले आफ्नै श्रमले गरेँ। गर्दाखेरि व्यवसाय गरेको मेरो दाइभाइ हुनुहुन्छ नि, अझै उहाँहरूले यतिको घर एउटा घरसम्म पनि बनाउन सक्नु भएको छैन। त्यो हिसाबले पनि व्यवसाय ठिक हो कि जस्तो मलाई लागेर म यो व्यवसायमै लागेँ कि।
एउटा ब्याचलर गरेको व्यक्ति हुनुहुन्छ, त्यो पनि पत्रकारितामा। त्यो गरिसकेपछि तपाईँलाई त्यो क्षेत्रमा नलागेर यो हार्डवेयर सम्बन्धी व्यवसाय गरिरहँदा तपाईँलाई एकदम आनन्द प्राप्ति भयो या अरू प्रतिको जुन देखेर आकर्षित हुनुभएको?
देखेर भन्दा पनि जिन्दगीमा एकचित्त गर्नै पर्यो होइन। हामी नेपालीको छोरालाई टन्न बाबुआमाले कमाइदिएको सम्पत्तिले त पुग्दैन, कति उडाएर हिँडेर भ्याएको पनि छन्। केही नगरिकन त आफ्नो परिवार धान्न पनि अवस्था भएन। सुरुसम्म बुवा आमासँग सँगै म बसेँ, बुवा आमालाई एक्लै यहाँ पारेर अरू सबैजना जागिर खान जानुहुन्थ्यो। एउटा मेन कारण त्यो कारणले यो ठाउँमा बसेँ। दोस्रो कारण व्यवसाय गर्न बाहिर जानुभन्दा आफ्नै लोकालिटीमा काम गरौँ, आफ्नै आफ्नै साथीभाइको अन्डरमा काम हुन्छ, साथीभाइ साथीभाइबाट कारोबार सुरु हुन्छ भन्ने हिसाबले गरियो र हल्का सफल पनि भयो जस्तो मलाई अनुभव पनि भएको छ यसबाट।
यो व्यवसायको सुरुवात गर्ने क्रममा के कस्ता अप्ठ्याराहरू आएका थिए तपाईँलाई?
अप्ठ्यारा त आर्थिकै अवस्था, पहिला मेरो पुँजी थिएन, मसिन 1 रुपियाँ पुँजी मसिन भएर काम गरेको होइन।
मैले ब्याङ्किङ लोन अहिलेसम्म लिएको छैन। मैले आफ्नै तरिकाले आफ्नै त्यही पैसाबाट रोटेसन गरी गरी यतिको कारोबार भएको हो। र दुःख भन्ने कुरा त अब कति बेला बोरा बोक्यो, कति बेला आधा रातसम्म डन्डी झारेर बस्यो, बुढाबुढी टुक्रो बसेर रातभरि अर्काको घरमा बसेर डन्डी झारेर बस्यो। 2 बजे 3 बजे आएर खाना खाएर सुत्थ्यौँ। कुनै दिन जङ्गलमा पानी पर्थ्यो, माल छोड्न गयो 12-1 बज्यो, उतै पानी पर्थ्यो राति, अनि आएर सुत्नु पर्थ्यो। दुःख चाहिँ धेरै गरियो यसमा।
त्यो गरेको दुःख सम्झिँदा, अहिलेको अवस्था सम्झिँदा कस्तो फिलिङ हुन्छ तपाईँलाई?
अनि त्यो बेला र अहिले त धेरै फरक भयो। अहिले यातायात साधन थियो, त्यति बेला आफ्नो साधन केही थिएन, एउटा साइकल चढेर कारोबार सुरु गरिरहेको हो। अहिले आफ्नै गाडी छ, गाडीबाट ढुवानी हुन्छ, अब ल्याइदिने पनि त्यही अनुसार गर्छ। सुरुमा अब फ्याक्ट्रीवाले विश्वास गर्दैन, विश्वास दिलाउनलाई कताबाट हुन्छ, पैसै हाल्नु पऱ्यो, पैसै हाल्नु पऱ्यो भन्ने हुन्थ्यो भने अहिले फ्याक्ट्रीवाले नेपालजी तपाईँले होइन मेरो यति ब्रान्ड बेचिदिनु न भन्न आउनुहुन्छ कि, त्यो चाहिँ खुसी लाग्छ मलाई। अहिले मैले कमाएको गुडविल चाहिँ त्यो हो।
त्यो मान सम्मान इज्जत त कमाइसक्नु भएको छ। योभन्दा पहिला तपाईँलाई यहाँका स्थानीयले अनि त्यो व्यवसायीहरूले कतिको विश्वास गर्नुहुन्थ्यो?
मलाई यो म लोकल भएर हो कि मभन्दा अगाडि दुईवटा हार्डवेयर थियो यहाँ, उहाँहरू एकजना हरिया जानुभयो, एकजनाले छोड्नुभयो, त्यसमा अर्को अर्को आउने क्रम रह्यो यहाँ भने एउटा नयाँ खोल्नुभयो यहीँ 3-4 वर्ष अगाडि कञ्चन हार्डवेयर भनेर। अब त्यसमा पनि पार्टनरसिपमा काम गर्नुभयो होइन, उहाँहरूले त्यसरी काम गर्नुभयो। तर म आफ्नो यहाँ लोकालिटी भएर म आफ्नो अस्तित्वले आफ्नो तरिकाले अगाडि बढ्न पाएँ कि मलाई सपोर्ट साथीभाइबाट धेरै पाएँ मैले, त्यसरी कारोबार गर्न सकेँ।
त्यो हजुरलाई ब्याक सपोर्ट गर्ने साथीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ यही क्षेत्रमा लाग्नु भएको थियो या अन्य व्यवसायबाट पनि हजुरलाई सपोर्ट गरिरहनु भएको थियो?
अन्य व्यवसाय कोही बाहिर विदेश गएर आउनुहुने साथीहरूले पनि यहीँ गर्नुपर्छ भाइ, हामी विदेश दुःख पाइयो, तपाईँले यहीँ गर्नुपर्छ, यतिको हुन्छ, यति पढे लेखेको हुनुहुन्छ, आफ्नो जान्नु भएको छ, बुवा आमालाई सँगै राख्न पाउनुहुन्छ भन्ने हिसाबले पनि उहाँहरूले पनि सपोर्ट गर्नुभयो र मेरो दाइभाइबाट पनि मेरो परिवारबाट पनि ठुलो सहयोग भयो मलाई पनि।
परिवारले पनि हजुरलाई सहयोग गरेको अवस्था छ?
एकदम एकदम सुरुवातबाटै परिवारबाटै सहयोग पाएरै काम गरेको
यतिका लामो समय अन्तरालसम्म पनि एउटा व्यवसाय धानेर बसिरहनु भएको छ। यो काम गरिरहँदा बिचमा कुनै समय यो कार्य गर्दिनँ कि म सक्दिनँ कि अन्य व्यवसायमा लाग्छु है भन्ने जस्तो अनुभव कहिले भयो कि नै?
भयो। कुनै दिन माल बाँड्यो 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 1 रुपियाँ आउँदैन, भोलि पार्टीलाई पेमेन्ट गर्नु छ भने कहिलेकाहीँ म राति 2-3 घन्टा रोएर पनि बसेको छु यो पेसाबाट। राति रोएर बिहान त्यहाँबाट पैसा खोज्न उठाउन हिँड्न खोजेर त्यसरी पनि चलाएको छु कतिपटक। म रोएको पनि छु म मेरो पेसाबाट।
ती विगतका दिन सम्झिँदा तपाईँलाई जुन छ नि अहिले त त्यो अवस्था त छैन, त्यही पनि त्यो अवस्था सम्झिँदा कस्तो अनुभव हुन्छ अहिले तपाईँलाई?
होइन, त्यो बेला दुःख गरियो दुःख गरियो र त्यही दुःखले अलिकता त्यही दुःख चिन्दै गइयो, दुःख चिन्दै गइयो, त्यसैबाट भिड्दै गइयो। अब दुःख पनि यो दुःख केही पनि होइन जस्तो हुन लाग्यो कि। त्यो हुनाले अहिले काम गर्न अलिक सजिलो पनि भयो। अहिले 2-4जना स्टाफहरू राखेर पनि काम गरिरहेको छ भनेपछि अहिले मैले बोरा रिक्सामा सिमेन्ट लोड गरेर आफै तानेर पनि हिँडेको छु कि कतिपटक, त्यस्तो थियो भने अहिले छैन।
अहिले कतिजनालाई रोजगारी दिनुभएको छ?
अहिले मेरो प्रत्यक्ष त मेरो 3जना छन्, त्यसमा परिवारले पनि हेर्छ पसल गर्दाखेरि बाहिरको भनेको 3जना छ।
तिनजनाले के के गर्नुहुन्छ? यहीँ रहेर गर्नुहुन्छ या अन्य फिल्डमा खटिनुहुन्छ, कस्तो छ?
मेरो एकजना त यहीँ नै बस्ने हो, उसले ट्र्याक्टर पनि चलाउने हो, ऊ पनि मिहिनेती छ, लेबर पनि उसैले गर्छ, ट्र्याक्टर पनि चलाउँछ, ऊ यही मेरो घरमा बस्छ भने अन्य बाहिरको छन् 2जना, तिनीहरू लेबर मात्र गर्छ हामीसँग।
लेबर गर्ने भनेपछि स्थानीयलाई तपाईँले व्यवसाय दिएर एउटा घर धान्ने अवस्थासम्म पुर्याउनु भएको छ।
पुरा छ एकदम एकदमै। उसको फ्यामिली नै मेरै घरमा बस्छ, यहीँ बसेर यहीँबाटै यहीँ सुत्ने खाने सबै यहीँ नै हो, मेरैमै हो। उनीहरूलाई अलग्गै रुम दिएछु मैले, यहीँ बस्छ।
यो व्यवसायमा जुन रोजगार गर्ने रोजगारकर्ताहरू हुनुहुन्छ होइन, उहाँले यो व्यवसायबाट कतिको तपाईँ कहाँ काम गरेर कतिको सन्तुष्ट हुनुहुन्छ? उहाँले कुनै असन्तुष्ट कहिल्यै कुनै दिन जनाउनु भयो?
असन्तुष्ट त कहिलेकाहीँ अब होइन मुडको कुरा हुन्छ, कहिले कस्तो बेला हुन्छ, त्यस्तो बेला अलिअलि बढी बोलिएर तिनीहरूलाई अप्ठ्यारो पाऱ्यो होला, नत्र मैले उनीहरूको प्रत्येक पलको समस्या मैले हेरिदिन्छु कि उनको घर परिवारदेखि लिएर उनको सामाजिक बालबच्चाको कुरादेखि लिएर स्वास्थ्यको क्षेत्रको कुरादेखि लिएर सम्पूर्ण मैले उनीहरूलाई हेरिदिन्छु। त्यही भएर सन्तुष्टै छन् जस्तो लाग्छ मलाई तिनीहरू मसँग पनि त्यस्तै लाग्छ।
ऊ बेलामा हजुरले गरेको जुन सङ्घर्ष अनि अहिलेका रोजगारकर्ताहरूले अहिले नयाँ व्यवसाय गर्नेले गरेको सङ्घर्षमा के फरक पाउनुहुन्छ?
त्यति बेला हामी अभावबाट गुज्रियौँ, इन्डियाको सिमेन्ट लिएर यहाँ बेच्नु पर्थ्यो हामीलाई, नेपालमा फ्याक्ट्री थिएन मैले पसल सुरु गर्दा, उहाँको सिमेन्ट ल्याउनु पर्थ्यो, कृष्णनगर गएर ल्याउनु पर्ने अवस्था थियो भने अहिले त फ्याक्ट्री टन्न छ, घर घर आउँछ, रोटेसन मिलाइदियो भने अहिलेको त धेरै इजी छ काम गर्न। सिस्टम बस्यो, कम्प्युटर सिस्टम भयो, सबै भयो। त्यो बेला त फुल्ली हातैले काम गर्नुपर्ने अवस्था थियो, अहिले धेरै सिस्टम बस्यो। त्यस कारणले पनि अहिलेकालाई त धेरै सजिलो, हामीले हाम्रो तुलनामा अहिले व्यवसाय गर्नलाई त धेरै सजिलो लाग्छ मलाई।
अहिले कहाँबाट ल्याउनुहुन्छ सिमेन्टहरू जस्तै यो आवश्यक सामग्रीहरू?
अहिले सामान लिनलाई कोही जानु पर्दैन मलाई, सिओदेखि लिएर सम्पूर्ण मलाई यहीँ आउँछ। मेरो भैरवा फ्याक्ट्रीबाट सिमेन्ट आउँछ, सिद्धार्थ सिमेन्ट आउँछ, यता पश्चिमको सिमेन्ट कपिलवस्तुको आउँछ, यहीँ आउँछ। डन्डीहरू पनि फोनकै भरमा यहीँ आउँछ, पेमेन्ट ब्याङ्कबाट हालिदिने हो। भनेपछि केही दुःखै छैन कि एउटा काँटीको पोकासम्म बोकेर आउँछ कि व्यापारीहरू, यहीँ ल्याइदिन्छ। अहिले माल किन्न पैसा बोकेर पहिला पहिला जानु पर्थ्यो नि, अहिले त्यो छैन, सिस्टमले काम भएको छ कि।
अहिलेको अवस्था चाहिँ एकदम लगभग सजिलो छ भनौँ होइन?
अहिले धेरै सजिलो, अहिलेको त अहिले धेरै सजिलो।
हजुरकोमा आएको सामग्री कुन कुन क्षेत्रसम्म ढुवानी गर्नुहुन्छ, कहाँसम्म पुर्याउनुहुन्छ अनि कहाँबाट तपाईँलाई अर्डर आउँछ, कस्तो छ?
अर्डर मलाई मेरो विशेष त फुटकर जस्ता पाताहरूको अर्डर मेरो अर्घाखाँची र पाल्पा नै हो। त्यसमा पनि अर्घाखाँचीको तल्लो भेग र पाल्पाको यता तल्लो भेग चाहिँ मैले सिमेन्टहरू पनि उहीँ डेलिभरी गरिदिन्छु। त्यता पनि टन्नै घर बनिरहेछन्, खानेपानी योजनाहरू चलिरहेछन्, दुई चारवटा योजनाको काम वर्षेनी गरिरहेको छु। यही एरियामै हो मैले गर्नु त।
यो एरियामा काम गर्नुभएको छ, आफ्नै नजिकै घरमै बसेर गर्नुभएको छ। पहिला कहाँ गर्नुहुन्थ्यो? यो क्षेत्रमा सरेको कति समय भइसक्यो?
यहाँ मेरो घरमा सरेको त म अहिले लकडाउनबाटै भनौँ न, असारबाट हो। मैले आधा सामान यहाँ राखेँ, आधा सामान तल राखेर कारोबार गरेँ। म 17 वर्ष अर्का घरमा भाडामा बसेरै काम गरेको हो। अहिले यहाँ सरेको भनेको एक वर्षको बिचमा नै भयो।
अहिलेको अवस्थासम्म आइपुग्दा हजुरले चाहिँ कर्म भनेको के हो जस्तो लाग्छ?
कर्म भनेको सङ्घर्ष हो। सङ्घर्ष गरेपछि सङ्घर्ष गर्नुपर्छ, कर्म प्राप्ति हुन्छ। जुनै पनि फिल्डमा त्यही नै हो।
अहिलेको दिनसम्म सङ्घर्ष गरिरहनु भएको छ, अहिले पनि त्यस्तो महसुस कुनै दिन हुन्छ तपाईँलाई, यो कर्म म गर्न सक्दिनँ कि अब त उमेरले पनि होइन एउटा समय काटिसक्यो, कस्तो छ?
उमेरले समय काट्यो भन्दा पनि म 30 वर्षको हुँदा बिहा गरेको, मेरो अहिले 15 वर्षको छोरा छ, अझै बल्ल 9 कक्षामा पुगेको छ। अझै 10 वर्ष त त्यसकै लागि मैले मिहिनेत गर्नुपर्ने अवस्था छ। यदि लाइनमा भइदियो भने भनेपछि अझै 10-15 वर्षलाई मैले काम गर्न सक्छु यो फिल्डमा भन्ने एकदम आत्मबल छ। त्यसमा पनि विशेष मेरो परिवारले पनि म फुल्ली बाहिरतिर घुम्न जाँदा पनि उसले महिनौ दोकान सम्हालिदिन सक्छ। त्यो भएर पनि म परिवारबाटै पनि हेल्प छ। विशेष त मेरो कामदार पनि यहीँ बस्ने छ, ऊ इमान्दार छ, उसले गर्दा नि सजिलो भएको छ मलाई।
यहाँनिर पारिवारिक कुरा पनि जोडौँ, हजुरको परिवारमा कति सदस्य हुनुहुन्छ?
हामी त 4 भाइ 4 बहिनी हो। बहिनीहरू अब कोही विदेश छ, कोही काठमाडौँतिर छ, अनि 2 भाइ काठमाडौँ हुनुहुन्छ, एक भाइ बुटवलमा घर छ। अहिले मेरो परिवारमा त मेरो दुईवटा छोरा र म अनि आमा हुनुहुन्छ। आमा माथिल्लो घर पनि मेरो हो, आमा प्रायः यहीँ नै बस्नुहुन्छ, आमालाई पनि म हेरेरै बसेको छु।
आफ्नो परिवार छोराछोरीबाट ब्याक सपोर्ट तपाईँलाई कतिको मिलिरहेछ अहिलेको अवस्थामा?
ब्याक सपोर्ट परिवारबाट ब्याक सपोर्ट मलाई सुरु पनि मिलेको थियो, अहिले पनि मिल्छ, अझै पनि मिल्छ भन्ने मलाई आश लाग्छ कि, आश छ कि, विश्वास छ।
भोलि आएर छोराहरू छन् भन्नुहुन्छ, उनीहरूले चाहिँ यही व्यवसाय सम्हालिदिए हुन्थ्यो या अन्य व्यवसाय गरे हुन्थ्यो, कस्तो लाग्छ हजुरलाई?
यो व्यवसायमा धेरै टेन्सन पनि छ, धेरै चिज अप्ठ्यारो पनि छ। अहिलेको बच्चाले यो व्यवसाय भ्याउनलाई त्यसको दिमागमै यो जाला जस्तो लाग्दैन। किन भन्दा माथि तल पाहुना आएको हुन्छ, माथि बच्चा हुन्छ, को पाहुना आयो भनेर त्यसले चिन्न तल झर्दैन भन्ने अहिलेको बच्चाले यसरी डिल गरेर यसरी नरम भएर काम गर्न सक्ने अवस्थाको बच्चा हुँदैन। मैले त यो फिल्डमा भर्सक उनीहरूलाई लगाउनै खोजेको छैन। साइड पेसै साइड चिजै गरोस्, साइड पढ्न सक्दासम्म पढाइदिने, त्यसपछि एक चिज उ गरेर आफै निपुण होन् भन्ने चाहन्छु कि म।
यो व्यवसायलाई अझै पनि व्यवसाय एकदम ठुलो बनाउने जुन आशा एउटा हुन्छ नि, त्यो छ कि तपाईँलाई यत्तिकै चलिरहन्छ त नि भन्ने जस्तो छ हजुरलाई?
र व्यवसाय थपेर पनि अब योभन्दा थप्यो भने अब स्टाफ चाहियो, घर चाहियो, अर्को चाहियो। अब मलाई अब लगभग लगभग 15 वर्ष यसैमै निर्वाह गरेर 15 वर्ष अझै काम गर्न सक्यो भने पुग्छ भन्ने जस्तो मलाई लाग्छ।
व्यवसायबाट एकदम सन्तुष्टि प्राप्त गरिरहनु भएको छ अहिलेको अवस्थामा।
अहिलेसम्म ठिकै छ, राम्रै भएको छ, राम्रै गरियो, राम्रै भइयो। जिरोबाट सुरु गरेको पेसाले यत्तिको भइयो भन्ने कुरो सन्तुष्ट नै छ व्यवसायबाट।
अहिले यो व्यवसायमा मात्र आबद्ध हुनुहुन्छ कि अन्य संस्थामा कुनै संस्था आबद्ध हुनुहुन्छ हजुर?
संस्थाहरूमा यो ठाउँको पहिला वडा हुँदाखेरि यो ठाउँको क्लब थियो हाम्रो नवसृजना युवा क्लब, त्यसको अध्यक्ष भएर मैले 4-5 वर्षसम्म चलाएँ भने अहिले यही रूपन्देही निर्माण व्यवसायी सङ्घको सदस्य मात्रै छु। अहिले अरू कुनै संस्थामा इन्भल्भ छैन। अहिले
निर्माण व्यवसायी सङ्घबाट हजुरलाई यो हार्डवेयरमा कतिको सहयोग मिल्छ?
सहयोगभन्दा पनि त्यो धेरै भएको छैन गठन भएको हो। बुटवलमा पनि पहिला पनि गठन भएको थियो, बुटवल पनि टुट्यो। यो पनि सपोर्ट चाहिँ ठिकै छ, यसो गरौँ उसो गरौँ यस्तो गरौँ भन्ने खबर आइरहेको छ।
यो पछिल्लो समय स्वदेशमा बस्ने जुन व्यक्तिहरू हुनुहुन्छ, नवयुवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ वैदेशिक रोजगारमा गएको एकदम देखिरहेको छौँ, हजुरले देख्नु भएको छ, मैले पनि देखिरहेको छु। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, यहाँ बसेर गर्न सकिन्छ अहिलेको अवस्थामा?
सकिन्छ, गर्न सकिन्छ। मैले विदेशको पनि म धेरै ठाउँ घुम्न गएँ, यही पार्टी यही सिम फ्याक्ट्रीहरूले घुमाउने कुरामा म विदेशमा पनि नेपालीले काम गरेको देखेँ। दिउँसो 12 बजेको घाममा हामी एसीभित्र बसेको थियौँ, पुरा बाहिर घाममा मुख बाँधेर नेपालीले काम गरेको मैले देखेँ। दुबईमा देखेँ, मलेसियामा देखेँ। त्यो त यहीँ पनि त्यति दुःख गर्ने भने यहीँ पनि सकिन्छ नि। त्यही चिज गर्न, त्यही चिजलाई अलिकति मोडिफाई गरेर नयाँ चिज गर्न सकिन्छ। यहीँ गर्ने छ, नेपालमा छ, काम गरे पार विदेशीको दलाल बन्न जान जरुरी छैन, छ यहीँ काम गरे हुन्छ, नेपालमै गरेर गर्न सकिन्छ। तर हामी विदेशी पैसा पैसा भन्छौँ, विदेशमा धेरै दुःख देखेँ मैले मान्छेहरूको। त्यही भएर नेपालमा गर्न सकिन्छ, फर्केर आएर यहीँ व्यवसाय सुरु गर्दा हुन्छ। हाम्रो जमिन छ भने कृषि काम गर्न सकियो, सबै काम गर्न सकिन्छ। त्यो विदेशमा मात्र गएर केही हुनेवाला छैन।
हजुरसँगै अध्ययन गरेका साथी सङ्गीहरूले एकदम छोटो समयमा पैसा कमाइरहेको अवस्था थियो होला। त्यो समयमा हजुरले अलि आफ्नै व्यवसाय गर्दा त थोरै टाइम लाग्यो, त्यो अवस्थामा तपाईँलाई म पनि कमाएर एकदम एकदम चाँडै कमाऊँ भन्ने जस्तो कुनै समयमा त्यस्तो अवस्था सिर्जना भयो किन हजुरलाई?
त्यस्तो मलाई भएन, किन भन्दा मसँग व्यवसाय गर्ने प्रायः मसँग पढेका साथीहरू व्यवसाय गरेका छैनन्। कोही टिचरै छन्, कोही बोर्डिङको टिचर छन्, कोही क्याम्पसको लेक्चरहरू भएका छन्। उनीहरूले पनि के भन्छ भन्दा हामी यति गरियो, यति दौडधुप गर्नुपर्छ, त घरमा बसेर गरेका छस्, त तेरै ठिक छ भन्छ कि उनीहरूले, होइन। उनीहरूको फिल्डमा उनीहरूको इज्जत छ, होइन, त्यति उनीहरूको जत्रो मेरो इज्जत हुँदैन, होइन। अब व्यापारिक लाइनमा चाहिँ मलाई ठिकै लाग्छ उनीहरूकोसँग साथै त्यस्तो कमजोरी भयो जस्तो, म कमजोर भयो जस्तो फिलिङ कहिले पनि भएन।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अन्तमा टेलिभिजन हेरेर बस्नुहुने दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सङ्घर्ष गरौँ, नेपालमा के सङ्घर्ष गरेपछि हुन्छ, होइन। जिरोबाट सुरु गरेर पनि प्रगति गर्न सकिन्छ, होइन। सही तरिकाले सही हिसाब किताब राखेर कारोबार गरियो भने, त्यसलाई सञ्चालन गरेर आफूले गरियो भने गर्न सकिन्छ। त्यही भएर गरौँ, परिश्रम नेपालमै गरौँ, बाहिर नजाऊँ, यही हाम्रै माटोमा परिश्रम गरौँ, सफल भइन्छ, गर्न सकिन्छ। यही नै भन्न चाहन्छु मैले।
आदरणीय दर्शकवृन्द, कार्यक्रम मेरो कर्ममा आज हामीले सैनामैना नगरपालिका वडा नम्बर 10 मा Nepal store and general order सप्लायर्सका सञ्चालक दीपक नेपालसँग कुराकानी गरिसकेका छौँ। पक्कै पनि दर्शकवृन्द, उहाँको सङ्घर्ष प्रशंसा गर्न लायक छ। उहाँले गर्नुभएको यो सङ्घर्ष 20 वर्षको समय अन्तरालमा आइपुग्दा एउटा सफलताको चरणमा पुगिसकेको छ। दर्शकवृन्द, कर्म गरे के हुन्न भन्ने एउटा प्रश्न यहाँनिर आउँछ। उहाँले पनि सङ्घर्षको बाटोबाट आफ्नो एउटा छुट्टै पहिचान बनाइसक्नु भएको छ। दर्शक, कार्यक्रम मेरो कर्मको यसअघिका श्रृङ्खलाहरू यहाँले हेरिसक्नु भएको छ। आज पनि हामी फरक व्यक्तिसँग फरक कुराकानी गरिसकेका छौँ। कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कार्यक्रम मेरो कर्म प्रत्येक शनिबार साझा टेलिभिजनमा राति 8 बजे हेर्न सक्नुहुन्छ भने बुधबार पुनः प्रसारण बिहान 9 बजे हेर्न सक्नुहुन्छ। सँगै कार्यक्रम साझा टेलिभिजन HD युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमको प्रतिक्रिया दिन सक्नुहुन्छ त्यहाँनिर कमेन्ट बक्समा गएर। त्यसै गरी हाम्रो टेलिफोनको सम्पर्क नम्बर 071 465 175मा सम्पर्क गर्न सक्नुहुन्छ भने 98 570 32 886मा पनि सम्पर्क गरेर कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम मेरो कर्ममा अर्को हप्ता फरक व्यक्तिसँग फरक कुराकानीका साथ उपस्थित हुनेछौँ। छायाङ्कनमा साथ दिनुहुने पङ्कज पौडेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता अभिषेक सुनार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।